नृत्यले नै बचायो, नृत्यले नै सिकायो। जानी नजानी यो मेरो जीवन बनिसकेको रहेछ क्या। त्यो बाहेक त मैले केही सोच्दै सोचिनँ। चलचित्र क्षेत्रलाई आजको दिनसम्म पनि भावनात्मक हिसाबले लिने व्यक्तित्वहरूले बचाइरहेको छ। धेरैले मलाई गुनासो गर्नुहुन्छ, मिथिला दिदी काम गर्नुहुन्न भने। काम नगर्ने होइन, म काम गर्छु। पहिला पनि म वर्षमा दुईवटा तिनवटै गर्थेँ। फर्स्ट फिल्म मैले जुन गरेँ त्यो पनि म एज अ गुरुआमै गरेँ, टिचर रोल नै गरेँ हो मैले। त्यो दिदीले मलाई नेपालकै दिदी बनाइदिएको थियो। ग्ल्यामर भनेको त आँखाको लागि हो। म आँखाको माध्यमबाट मन मस्तिष्कमा भएर हृदयमा राज गर्ने मान्छे हो।
Extreme Energy Drink.
नमस्कार, रातो पार्टीमा यहाँलाई स्वागत छ। म हुँ कुबेर गिरी। आज हामीले रातो पार्टीको स्टुडियोमा नेपाली कला क्षेत्रका एक दिग्गज कलाकार यानि कि मिथिला शर्मालाई निम्त्याएका छौँ। आज हामी उहाँसँग आगामी 25 गतेबाट प्रदर्शनमा आउने फिल्म गुरुआमा र कला क्षेत्रका विषयमा विविध कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दिदी, यहाँलाई स्वागत छ।
धन्यवाद भाइ, कति वर्षपछि भनौँ न कुरा गर्ने भन्दा भन्दै आज जुर्यो हामीलाई।
हजुर, जस्तो अब अहिले दिदी हजुरको फिल्म गुरुआमा आउँदैछ, आमा पछि होइन, जुन एउटा चर्चा सफलता पाएको सिनेमा आमा पछि।
गुरुआमा। गुरुआमा। मैले बिचमा गरेँ, फिल्म त गरेँ, तर यसरी टाइटल रोल गरेको चाहिँ आमा पछि नै।
अब यो मुख्य भूमिका नै भनौँ न दिदीको, गुरुआमाकै भूमिकामा धेरै पछि सिनेमा आउँदै गर्दाखेरि अपेक्षा, डर के हुँदो रहेछ दिदी?
यस्तो छ, अब म पहिलो फर्स्ट कस्तो संजोगको कुरा हो यो होइन, फर्स्ट फिल्म मैले जुन गरेँ त्यो पनि म एज अ गुरुआमै गरेँ, टिचर रोल नै गरेँ हो मैले। 3 मिनटको ऊ थियो, म 3 मिनट हार्डली 3 मिनट आउँछु होला स्क्रिनमा, तर मैले त्यो 3 मिनटमा एउटा टिचरले गर्नुपर्ने भूमिकाबाट म यति लामो तानिएर आएँ, यति लामो वर्षसम्म त्यो 3 मिनटले गर्दा म इन्डस्ट्रीमा अगाडि बढ्दै आएको। अहिले आएर फेरि गुरुआमामै छु म।
त्यो फिल्म याद छ दिदी ना?
विश्वास, चेतन दाईको विश्वास।
विश्वास हजुर।
त्यसमा बाछी भन्छ बा बा बाखेरीलेमा भनेर बच्चाहरूसँग गीत गाउँदै पोखरामा सुटिङ गरेको बिमला राईले गाउनुभएको थियो, हाम्रो गोपाल योन्जन सरले सङ्गीत हाल्नु भएको थियो, चेतन कार्की सरले लेख्नु भएको थियो, उहाँको निर्देशनमा बनेको। त्यसमा म हार्डली 3 मिनट स्क्रिनमा आउँछु होला। त्यहाँबाट सुरुवात गरेको मैले थुप्रै चलचित्रहरू गरेँ, दिदी गरेँ, जसले गर्दाखेरि मलाई सरोज खनालको दिदी भएर गरेको थिएँ, तर त्यो दिदीले मलाई नेपालकै दिदी बनाइदिएको थियो होइन। आज पनि मलाई धेरैले त्यो दिदीको उसबाट सम्झिनुहुन्छ। त्यसपछि मैले थुप्रै राम्रो चलचित्रहरू गर्ने मौका पाएँ, बसाइ गरेँ, मुना मदन गरेँ, मुकुन्डो गरेँ, थुप्रै चलचित्र गरेँ। र अब अहिले पछिका दिनहरूमा चाहिँ आमापछि भनौँ न, अनि सुख दुःख यताउता सकिसकेपछि अहिले आमापछि अलि टाइटल रोल नै गरेको चाहिँ यही नै हो, गुरुआमा नै।
गुरुआमा नै हो।
त्यही भएर होला आमा पहिलो गुरु हो अनि यो गुरुआमा।
अनि गुरुआमा कस्तो संजोग पनि भयो भनौँ न।
संजोग पनि भएको छ।
अब कस्तो भूमिकामा देख्न सकिन्छ दिदी यहाँलाई गुरुआमामा?
गुरुआमा टिचर होइन, अब त्यो गुरुआमा भनेको एउटा पोजिटिभ, कुनै पनि विद्यार्थीसँग ऊ नकारात्मक हिसाबले सोच्दैन उसले जसबाट पनि सम्भावना देख्छ। किन देख्छ भने ऊ पोजिटिभ पर्सन हो। गुरुको जुन उद्देश्य हो, लक्ष्य हो, त्यो नै एउटा माटोबाट आकार दिने हो नि त। त्यो खालको क्यारेक्टर छ, एकदम हुन्छ हुँदैन भन्ने छैन, सम्भावना छ, जेमा पनि सम्भावना देख्ने त्यो खालको।
किन रोजाइमा पर्यो दिदी योलाई, हजुरलाई यो गुरुआमाको क्यारेक्टर चाहिँ किन गर्नुपर्छ भन्ने लाग्यो?
त्यो भाइलाई नै सोध्नु पर्ला जस्तो छ, प्रेम भाइलाई। उहाँहरू एक ग्रुपै आउनुभयो अनि दिदी एउटा फिल्म बनाउने भन्नुभयो, अनि गुरुआमा बनाउने भन्नुभयो, अनि मैले चल्छ त भने, अनि होइन मेरो यो ड्रिम प्रोजेक्ट हो भन्नुभयो प्रेम भाइले। किनभने म फिल्म चल्छ चल्दैन थाहा छैन, तर मलाई यो फिल्म चाहिँ मेरो एउटा ड्रिम प्रोजेक्ट हो, त्यस भएर दिदीले गरिदिनुपर्छ भने। अनि सो एउटा आर्टिस्टलाई एउटा राम्रो क्यारेक्टर पाएपछि नाइ भन्ने त कुरै आएन। अनि मैले त सहस्र स्वीकारेँ, किनभने म पनि बच्चाहरूसँग 42 झन् झन् 43 वर्षसँग काम गरेको मान्छे होइन, त्यसले गर्दाखेरि पनि त्यो मलाई त्यो सब्जेक्टले छोयो अनि मैले गरेँ।
अब गुरुआमा भन्ने बित्तिकै एउटा आदर्श व्यक्ति अथवा विशेष गरी शिक्षिका भन्ने बुझाउँछ। त्यो भूमिकामा ढाल्न चाहिँ विशेष केही रिसर्चहरू, मेहनतहरू अथवा केही?
मैले मेरो आफ्नै लाइफको जर्नीमा टिचिङ प्रोफेसनमा म झन् झन्डै 42-43 वर्ष काम गरिसकेको भएर सायद त्यति धेरै अरू प्रोजेक्टमा जस्तो मैले धेरै रिसर्च गरेर कस्तो खालको बनाउने, के गर्ने, कस्तो क्यारेक्टर भनेर सोचिनँ, किनभने म बच्चाहरूसँग काम गर्दै अगाडि बढेको हुनाले मलाई यो किसिमले आफूलाई प्रेजेन्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ मोटामोटी त्यसैबाट पनि मैले ज्ञान पाएँ। र त्यसमा पछि हाम्रो के अरे प्रेम भाइले को यदि सुनिल कुँवर हुनुहुन्थ्यो, उहाँ पनि असाध्यै राम्रो, उहाँले पनि उहाँलाई गाइड गर्नुहुन्थ्यो। अनि कथावस्तुले यसरी तानेर लग्यो कि हामी त साँच्चै भन्यो भने एउटा आर्टिस्ट सादा कागज भएरै जानुपर्छ, जतिसुकै ज्ञान भए पनि जे भए पनि पहिलो प्रोजेक्ट पनि त्यही हो, हजारौँ गरिसकेपछि पनि त्यही हो कि क्यारेक्टरमा जानलाई केही क्षण अलिकता गाह्रै हुन्छ, अनि समग्रमा जब क्यारेक्टरमा गइन्छ अनि काम गर्न सहज हुन्छ।
भनेपछि हरेक फिल्ममा पहिलोचोटि क्यामेरामा जाँदाखेरि चाहिँ असहज महसुस चाहिँ हुन्छ दिदीलाई?
खै मलाई चाहिँ हुन्छ। म किन हुन्छ भनेदेखि म हुँ र मैले गर्ने क्यारेक्टर अर्को हो, र मैले त्यो मसँग र त्यो मेरो क्यारेक्टरसँग नजिक मात्रै भएर भएन कि मैले मलाई दबाएर त्यो क्यारेक्टरलाई अगाडि लानुपर्ने हुन्छ, त्यो पात्रलाई। त्यसले गर्दाखेरि मलाई तुरुन्तै भन्दा पनि केही क्षण त्यो पढेर, स्क्रिप्ट पढ्दा, स्क्रिप्ट पढेर माइन्डमा राख्दाखेरि आफू मात्रै सीमित हुन्छ, आर्टिस्ट त आफूमै केन्द्रित हुन्छ। डाइरेक्सन टेक्निकल्ली कसरी जानुपर्छ भन्ने मेजर सोच त हाम्रो डाइरेक्टरको हुन्छ, अनि उहाँको भनाइ र क्यारेक्टरसँग ठक्क ट्र्याकमा बस्नलाई केही क्षण चाहिँ मलाई लाग्छ। म पहिलो प्रोजेक्ट गर्दा बरु गर्नुपर्छ भनेर गरेको थिएँ होला, एक्साइटेड थिएँ, गानामा थियो, सजिलैसँग गरेँ होला।
एक्साइटेड थियो होला होइन सिनेमा।
तर अब जब जब पछि पछि हुँदै जान्छ, काम गर्दै गइयो अनि त्यसको गहिराइहरू बुझ्दै आएपछि झन् गाह्रो भए जस्तो फिल हुन्छ मलाई चाहिँ। त्यति सहजैसितले गर्नलाई भन्दा गहन तरिकाले के हो कसो हो धेरै चिज बुझिन्छ।
यो हजुर
पहिला पहिला त्यति धेरै बुझिँदैन थियो, किनभने काम पायो गर्यो, त्यो कामसँग जे जे भन्यो त्यो त्यो गर्यो हिँड्यो भयो होइन।
बुझिन्छ थिएन हजुर।
अनि त त्यसले गर्दाखेरि पनि होला। अब अहिले चाहिँ क्यारेक्टर मात्रै पाएर पनि पुग्दैन, त्यो क्यारेक्टरलाई बुझेर गर्दाखेरि झन् कन्सियस हुन्छ।
यो अघिल्ला प्रोजेक्टहरूको चुनौती अथवा प्रेसर पनि हुन्छ होला होइन दिदी? एउटा सफल फिल्म दिइसकेका अथवा धेरै क्यारेक्टर गरिसकेका व्यक्तिले अब नयाँ क्यारेक्टर गर्दा त्यो क्यारेक्टरको छवि जस्तो चर्चा जस्तो अथवा त्यो क्यारेक्टर जस्तो दिन सक्छु सक्दिनँ यस्तो
होइन, सबै क्यारेक्टरको आफ्नै अस्तित्व हुन्छ, आफ्नै गहनता हुन्छ, सबै प्रोजेक्टहरू आफ्नै किसिमको महत्त्व बोकेको हुन्छ। अब जस्तो योभन्दा अगाडि मेरो अत्यन्त चर्चामा रहेको ऊ पनि थियो, के अरे कठपुतली भयो होइन।
कठपुतली हो।
अनि त्यो त्यसपछि मैले गुरुआमा के अरे आमा गरेँ, अनि त्यसपछि मैले मोहर गरेँ, मोहरको अर्कै क्यारेक्टर थियो। अहिले आएर गुरुआमा गर्दैछु। अनि तर पनि मान्छेले सबै दर्शकहरूले चाहिँ मेरो आमासँगै दाजेर सोचिरहनु भएको छ। हुन त म दर्शकहरूले बनाएकै कलाकार हो, सासानो हरेक फिल्ममा अलिअलि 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 गरेर काम गर्दै म अगाडि आएको। अब अहिले म गुरुआमा लिएर आउँदैछु। त्यो गुरुआमा भन्ने पात्रलाई जुन किसिमले त्यो पात्रलाई लेखिएको छ, जुन किसिमले त्यो पात्रको अभिव्यक्ति हुनुपर्छ, मैले के कति गरेँ त्यो चाहिँ मेरो दर्शकहरू नै मेरो जज हो, उहाँहरूले नै मलाई जजमेन्ट गर्न सक्नुहुन्छ।
अब यो गुरु आमाको पात्र मार्फत समाजलाई दिन खोज्नु भएको सन्देश चाहिँ के छ दिदी? अलिकति खुलाउन मिल्ने भए अलिकति थोरै।
त्यो ओपन छ, किनभने गुरु आमा, आमा पछिको गुरु, गुरु आमा। म नृत्य गराउँदाखेरि पनि के भन्छ, संसार भविष्य देखाउने, किनभने पहिलो गुरु त आमा नै हो होइन।
संसार देखाउने र भविष्य देखाउने होइन? हजुर, आमाले हो
मेरो नृत्य नमस्कारमा आमा बाबा गुरु ईश्वर सारा सृष्टि धरती माता प्रणाम भन्छु म, किनभने मेरो सोचले अथवा यो युनिभर्सल ट्रुथ हो कि आमाले नै बाबालाई चिनाउने हो, यो तिम्रो बाबा भनेर, होइन?
चिनाउने हो। हो त, हो,
अनि त्यो आमा र बाबाले पनि लगेर मेरो सन्तानको भविष्य उज्जवल बनाउनका लागि तपाईँले ज्ञान दिनु पर्यो भनेर सुम्पिने भनेको गुरु गुरुआमा हो।
गुरुआमालाई हो।
भनेपछि त्यो अत्यन्तै महत्त्वपूर्ण भूमिका मात्रै होइन कि महत्त्वपूर्ण व्यक्तित्व हो, जसले जुनसुकै विषयवस्तुको जननी नै शिक्षक, शिक्षिका, गुरु, गुरुआमा नै हो।
जस्तो हजुरलाई नै बेस बनाएर यसरी सिनेमा रिलिज हुँदै गर्दा अहिले व्यवसायको कुरा पनि आउँछ होइन, कतिको डर लाग्दो रहेछ दिदी? अब
डर त लाग्दो रहेछ, किनभने जसले यति ठुलो लगानी गरेको छ, अनि अहिले त दर्शकलाई पहिला पहिला कस्तो थियो भने एउटा फिल्म कति पछि चल्थ्यो, बन्थ्यो, सबले भावनात्मक हिसाबले हेरिदिनुहुन्थ्यो।
लगानी गर्यो
हाम्रा कति गल्तीहरूलाई पनि उहाँहरूले यसले राम्रै गर्दैछ भनेर हामीलाई सुधार्दै अगाडि ल्याइदिनु भयो, होइन? अब अहिले त्यस्तो छैन, अब चोइस छ, यो हेर्ने कि त्यो हेर्ने कि त्यो हेर्ने,
किनभने विदेशी समेत भित्रिन्छ अहिले त होइन,
त्यो पनि छ, त्यो त पहिलादेखि नै थियो, होइन? अनि अब अहिले धेरै चोइस छ र अब हामीले बोकेर आएको विषयवस्तुले कतिको ठाउँ पाउँछ, यो सबै दर्शकको हातमा छ। मैले भनिहालेँ नि, डर त भइहाल्छ, सबैलाई हुन्छ।
भइहाल्छ,
यहाँ यो विषयवस्तु मात्रै होइन कि जो जसरी बनाए पनि, जस्तो विषयवस्तुमा बनाए पनि दर्शकले कसरी लिनुहुन्छ, अन्तिम परीक्षा त त्यही नै हो।
त्यही नै हो।
दर्शकले त्यसलाई सहज स्वीकार दिनुभयो भने पास भइयो, स्वीकार दिनु भएन भने फेल भइयो, त्यही हो कुरा।
अब गुरुआमा भनेपछि शिक्षककै कुरा गरौँ न होइन, समाजमा हाम्रो समाजले शिक्षकलाई अथवा गुरुलाई कतिको बुझेको छ दिदी?
हजुर, परापूर्व कालदेखि लिनुहुन्छ कुरा गर्ने हो भने शिक्षक सबैभन्दा माथि हो, गुरु।
माथि
हाम्रो त श्राद्ध गर्दा पनि गुरुलाई पिण्ड गरिन्छ, होइन?
पहिला गुरुलाई
जुठो पनि लाग्छ भन्छौँ हामी। गुरु भनेको यस्तो महत्त्वपूर्ण व्यक्तित्व हो, चाहे नारी पात्र होस् चाहे पुरुष। हामी आज जे जस्तो गर्दैछौँ, हामीले बाल्यकालमा गुरुहरूले यहाँ भरिदिएको सिकाएका कुराहरूलाई खर्च गरेर बाँच्छौँ क्या। पहिला त हामी लिन्छौँ अनि त्यसलाई खर्च गर्न थाल्छौँ, ज्ञान होस्, कला होस्, जुनसुकै पनि पहिला हामी सिक्छौँ, त्यो सिकाउने व्यक्ति नै गुरु, अनि मात्रै हामी अगाडि बढ्छौँ, चाहे हामी भोलि सिकाउन थालौँ। त्यसैले गर्दाखेरि हाम्रो समाजमा मात्रै होइन, यो संसारमै गुरुको स्थान सबभन्दा माथि हुनुपर्छ।
माथि
जब गुरुलाई राम्रो किसिमले हामीले सम्मान दिएर उहाँलाई सम्मानजनक वातावरणमा सिकाउने वातावरण बनाइदिन सक्यौँ भने सही ज्ञान र राम्रो गहकिलो ज्ञान पाउँछौँ। होइन शिक्षक शिक्षिकाहरूलाई हामीले डोमिनेट गरेर ए यो त हामीले पैसा तिरेर गरेको हो भन्ने किसिमको सोच राखेर होइन व्यवहार गर्छौँ र टिचरलाई रेस्पेक्ट गर्नुपर्छ यस्तो हो भनेर हामी घरमा सिकाउँदैनौँ। र कस्तो हुन्छ भने बच्चाहरूले गर्ने चिज, गर्ने व्यवहार घरको रिफ्लेक्सन पनि आउँछ,
आउँछ।
घरबाट कसरी लिएको छ टिचरलाई त्यो रिफ्लेक्सन पनि आउँछ। अनि त्यसले गर्दा म चाहिँ के भन्छु भने हामी शिक्षाको कुरा गर्छौँ, यदि राम्रो साँच्चै नै राम्रो शिक्षा दिने हो भने पहिला त हामीले शिक्षक शिक्षिकाहरूलाई वेल ट्रेन, एकदम राम्रो वातावरणमा उनीहरूलाई सहजसितले जीवनयापन गर्न सक्ने सम्मानजनक स्थान दिनुपर्छ, अनि मात्रै त्यहाँबाट राम्रो ज्ञान पाइन्छ र अनि समाज पनि अगाडि बढ्न सक्छ।
अहिले समाजमा शिक्षक र विद्यार्थीको दूरी अझ बढ्दै गएको देखिन्छ नि।
यसो भयो। अब अहिले कस्तो भयो भने पहिला शिक्षकले डाइरेक्ट सिकाउने, अब अहिले शिक्षकले भन्दा धेरै नेटले सिकाउँछ, इन्टरनेटले सिकाउँछ, प्रविधिले सिकाउँछ।
इन्टरनेटले सिकाउँछ, प्रविधिले सिकाउँछ भनौँ। हजुर
अब अहिले धेरै जस्तो प्रविधि नै शिक्षक भइरहेछ क्या। अब त्यो कति गहिराइमा जान्छ कति जाँदैन थाहा छैन।
हजुर
तपाईँले एउटा शिक्षकले सिकाएर यो यसरी गर्नुपर्छ भनेर ब्ल्याकबोर्डमा लेखेर अथवा कपीमा लेखेर अथवा यसरी बोलेर सिकाउनु र तपाईँले रेडिमेड एन्सर पाउनुमा त्यो गहिराई कति पाउनुहुन्छ त्यसमा डिपेन्ड गर्छ।
हो,
आजकल धेरैलाई त हातमै छ कि संसार, अनि टक्क हेरेपछि पाइहाल्छ। अनि सायद त्यो टिचरसँग त्यो लेभलको मोबाइल पनि नहोला, ल्यापटप पनि नहोला, त्यो पहुँच नपुग्ला होइन।
नहोला नहोला। हजुर
अनि नपुग्दाखेरि बच्चाहरूले विद्यार्थीहरूले अन्डर एस्टिमेट पनि गर्न सक्छ, ए केही थाहा छैन यो शिक्षकलाई भनेर। होइन, त्यो शिक्षकलाई थाहा छ, नयाँ प्रविधिले उनीहरूलाई बाहिरी बोक्रा मात्रै सिकाइरहेको छ क्या।
हो के अहिले यो शिक्षकले अथवा विद्यालयहरूले विद्यार्थीप्रतिको हजुरले भने जस्तो दायित्व पुरा गरेका छन् त?
गर्नुपर्छ, होइन भने अर्काको भविष्य खेल्नका लागि शिक्षण पेसामा बस्नै हुँदैन।
दायित्व पुरा गर्नु पर्यो, होइन भने
पर्यो, एकदमै पर्छ। किनभने एउटा शिक्षकले एक गरेको व्यवहार र उहाँले दिएको ज्ञानले भोलिको भविष्य बन्दैछ क्या, होइन? त्यो शिक्षकले दिएको जे चिज पनि त्यो विद्यार्थीहरूले यसरी लिन्छन् कि यही नै सही हो। त्यो फरक कुरा हो, उनीहरूले क्रस चेक गर्ला भोलि उसमा, होइन? उनीहरूलाई त्यो गुरुले सिकाएको भन्दा धेरै होला, त्यो आफ्नो ठाउँमा छ। तर शिक्षण पेसा भनेको यस्तो हो, यदि तपाईँले इमान्दारीका साथ गर्न सक्नुहुन्न र आफूभित्र थुप्रै कुण्ठाहरू राखेर हुन्छ नि, त्यो राखेर एकदम डिस्टर्ब भएर चाहिँ शिक्षण गर्नु हुँदैन, शिक्षक भविष्यसँग खेलबाड गर्नु हुँदैन।
गऱ्यो भने धेरैको भविष्य बिग्रिन्छ। हजुर,
त्यसैले त्यो भविष्यसँग खेलबाड नगरोस् भन्नका लागि पनि शिक्षकलाई उच्च स्थान दिनुपर्छ।
उच्च सन्ध्या गुरुको दर्जा दिएको होइन। सुटिङको क्रममा त्यस्तो केही क्षणहरू, भावुक भएका क्षणहरू थिए दिदी यो फिल्म?
होइन, यो त अब माहौलै सबै विद्यालय र विद्यार्थी अनि अभिभावकको कुरा छ, होइन? हामी एउटा कुरा के छ भने फिजिकल्ली भन्दा भावनात्मक हिसाबले कनेक्ट हुनुपर्छ शिक्षक भन्ने कुराहरू पनि छ र एउटा विद्यार्थीको मनोदशालाई बुझ्नु पनि पर्छ शिक्षकले, त्यो किसिमको छ।
हजुर,
र यसमा अब त्यो सुटिङ गर्ने क्रममा मलाई के पनि फिल भयो भने त्यहाँ जुन विद्यालयमा हामीले काम गऱ्यौँ त्यहाँको विद्यार्थीहरूसँग काम गर्दै जाँदा उनीहरूलाई यस्तो त्यो माहौलले ताने कि अहिले पनि कतिजना विद्यार्थीहरू मलाई फोन गर्नुहुन्छ, त्यो किसिमको कनेक्सन भएको छ।
कनेक्सन भयो।
र अर्को कुरा म विद्यालयलाई धन्यवाद दिन चाहन्छु। किन दिन चाहन्छु भने उहाँहरू यति संवेदनशील हुनुहुन्थ्यो कि हामीले त्यो स्कुलमा गर्दैछौँ भनिसकेपछि उहाँले त्यो स्क्रिप्ट पढेर म्यानेजमेन्ट कमिटीसँग सल्लाह गरेर हाम्रो विद्यालय, विद्यार्थी र शिक्षण पेसामा केही असर पर्ने खालको छ कि छैन भनेर उहाँहरूले यति डिटेलमा हेर्नुभयो कि अनि हामी सुटिङ गर्दाखेरि मोस्ट अफ the teacher चाहिँ रियल टिचरै हुनुहुन्थ्यो।
डिटेलमा हेर्नु रियालिटी टिचर भयो ए भनेपछि काम गर्न पनि सजिलो भयो भनौँ।
सजिलो भयो हजुर।
त्यो अब अहिले फिल्मलाई केवल मनोरञ्जन मात्र हो भन्छ कसैले, त्यस रूपमा चर्चा गर्छ भने कसैले एउटा सामाजिक सन्देश हो अथवा एउटा परिवर्तनको झिल्को हो भन्छन्। दिदी, यहाँले के मान्नुहुन्छ सिनेमालाई?
म सिनेमा कसरी लिन्छु भनेदेखि पक्कै पनि हो, आँखाका लागि मनोरञ्जन हो। यदि तपाईँले भावनात्मक हिसाबले त्यो मनोरञ्जनसँग कनेक्ट भएर कुनै राम्रो कुरा पाउनुभयो भने तपाईँको लागि पथ प्रदर्शक पनि हो र तपाईँको जीवनलाई मोटिभेसन गर्ने एउटा इन्सपिरेसन पनि हो। फिल्म भनेको त साहित्य पढे जस्तै त हो, होइन? साहित्य, कुनै कुनै साहित्यिक पुस्तकहरू पढ्दा अथवा कुनै रचना पढ्दा तपाईँ परिकल्पनामा आफूलाई भेट्नु खोज्नुहुन्छ, त्यस्तै हो चलचित्र। चलचित्र पनि ऐना नै हो क्या, समाजमा भएका कुराहरूलाई अगाडि राख्ने, अगाडि राख्दा राख्दै हँसाउँदा हँसाउँदै, रुवाउँदा रुवाउँदै, नचाउँदा नचाउँदै केही मोरलेसन दिने, केही न केही नैतिक शिक्षा चाहिँ दिन्छै दिन्छ। कसले के लिन्छ त्यो लिनेमा भर पर्छ, होइन भने प्रत्येक चलचित्रले केही न केही सिकाइ नै रहेको हुन्छ।
हजुरको जीवनमा नि त्यस्तो कोही गुरुआमा छ जसले जीवनमा एउटा ट्रेन गरेको होस् अथवा त्यो अहिले पनि?
म त मेरो जीवनमा गुरुआमाहरूको ठुलो महत्त्व छ भन्छु, किनभने मलाई पढाउने गुरुआमाहरू थुप्रै हुनुहुन्थ्यो र पनि मेरो कला क्षेत्रका लागि राजपाल थापा, गोपाल इन्जन, चेतन कार्की, उहाँहरूलाई म मेरो गुरुहरू ब्रह्मा विष्णु महेश्वर भन्छु, सँगसँगै ध्रुवरत्न हाडा, होइन? मैले सिक्न त सबैसँग सिकेँ, बसन्त सरसँग सिकेँ, सरिता म्यामसँग सिकेँ, के अरे हाम्रो सुरेश दाईसँग पनि सिकेँ केही दिन, अनि मृगेन्द्र सरसँग पनि सिकेँ। उहाँहरूसँग केही क्षण सिकेँ, केही पल सिकेँ, तर मैले मेन ज्ञान भनेको मैले यो तिनजनासँग पाएँ, होइन? जसले गर्दा चाहिँ मैले मेरो जीवनलाई आज कला क्षेत्रमा उहाँहरूले दिनुभएको ज्ञान खर्चेर बाँचिरहेको छु। त्यो हो कि लगानी उहाँहरूले म माथि लगाउनु भएको थियो, त्यो लगानी चाहिँ मैले खर्च गर्दै आफूलाई बचाइरहेको छु।
अच्छा।
र जीवनयापनका लागि गुरु भन्नुहुन्छ भने मेरो साथीहरू पनि मेरा गुरु हुन्, शशि, बिलु, चन्द्रा।
कुरो केही न केही सिकाएकै छन् है।
केही न केही उनीहरूले सिकाएको छन् र मलाई अगाडि बढ्नका लागि एकदमै ठुलो महत्त्वपूर्ण सपोर्ट गरेछ। र गुरु आमा भने पनि मेरो एकदमै नजिक मेरो दिदी मधुरिका शर्मा, ऊ चाहिँ मेरो दिदी आमा भन्छु म उसलाई, र ऊ गुरु पनि हो। ऊ यति पोजिटिभ पर्सन छ कि ऊ यति सकारात्मक ढङ्गले सोचेर अगाडि बढ्छ कि मैले उसबाट धेरै चिज सिकेको छु।
जस्तो फिल्म उद्योगमा हजुरलाई इमोसन क्विन पनि भन्छन्, हजुरले अभिनय यसरी गर्नुहुन्छ अरे कि तपाईँको आँखामा आँसु आउँदैन तर अरू हेर्नेको आँखामा आँसु झल्किन्छ अरे, कि कसरी हो दिदी यो, के टेक्निक हो यो?
टेक्निक त मेरो के पनि छैन त्यस्तो ठुलो, मैले त्यति धेरै केही गर्दिनँ। म जुन पात्र मेरो अगाडि आउँछ त्यो पात्रलाई जति सक्दो गहिराइमा पुगेर बुझेर त्यसलाई अभिव्यक्त गर्छु। अनि अभिव्यक्त गर्दाखेरि त्यो पात्र कहाँ रुन्छ, कहाँ ढल्छ, कहाँ आत्मसन्तुष्टि लिन्छ, कहाँ हाँस्छ, त्यो सबै पात्रले गर्छ। र त्यो पात्रलाई म भित्र मैले यति बचाउने कोसिस गर्छु कि जस्तो लेखिएको थियो, जस्तो गर्नुपर्छ भनेर एउटा निर्देशकले मलाई निर्देशन गरिएको थियो र टेक्निकल पोइन्ट अफ भ्यूले मलाई जसरी प्रस्तुत गर्न खोजिएको छ त्यसका लागि म सकभर 100% 100% चाहिँ म गरौँ भनेर म लागिरहेको हुन्छु, मेरो कोसिस हुन्छ। तर मेरो यही टेक्निकले म रुन्छु, यही गर्ने भन्ने हुँदैन। तर म त्यो बाहिर बाहिर गर्दिनँ, त्यसलाई म एकदमै ठुलो जिम्मेवारी, मसँग एउटा मान्छे, एउटा पात्र, एउटा कथावस्तु बाँचिरहेछ भनेर म त्योसित चाहिँ न्याय गर्ने कोसिस गर्ने हो, कोसिस गर्छु म।
त्यो पात्रमै भिज्नुहुन्छ होइन दिदी? ठिक छ दिदी, जस्तो अभिनय यहाँको लागि पेसा हो कि नसा हो कि अथवा पूजा हो दिदी?
अभिनय, नृत्य, कला क्षेत्र मेरो एउटा साधना क्षेत्र हो त्यो, जसले मलाई नाम पनि दिएको छ।
कला क्षेत्र।
आजसम्म म मेरै माटोमा आनन्दले बाँच्न पनि पाएको छु, सबैको मैले माया पनि पाएको छु। त्यसैले गर्दा मेरो यो धर्म भने पनि यही हो, कर्म भने पनि यही हो, जीवन भने पनि यही हो, परिचय भने पनि यही हो, जसले एउटा मिथिला शर्मालाई यति लामो जीवन बाँच्ने आधार दिएको छ। भोलिका दिनमा पनि जबसम्म चितामा पुगिँदैन म बाँच्न सक्छु यो क्षेत्रमा भन्ने आत्मविश्वास पनि दिएको छ। त्यसैले गरेर यसलाई दिने एउटा शब्द मसँग छँदै छैन, यो त संसारै हो मेरो।
छँदै छैन, जीवनै हो होइन दिदी? जस्तो तपाईँको नाम लिँदै गर्दाखेरि एउटा नृत्य पनि जोडेर आउँछ होइन?
हजुर,
अब नृत्य अभिनयमा अलिकति भिज्दै जाँदा नृत्यपछि अलिक ओझेल पऱ्यो कि नृत्यलाई छाया पार्नुभयो कि?
होइन, नृत्य त म अहिले पनि गरिरहेको छु। म 9-10 वर्षको, 9.5-10 वर्षको उमेरमा रङ्गमञ्चमा उत्रेको थिएँ 2030 सालमा।
त्यसमा हजुर।
आज पनि उत्रिँदैछु नृत्यमा। नृत्यलाई मैले मनोरञ्जन मात्रै लिइनँ, त्यसलाई साधनाको रूपमा, त्यसलाई मैले आफ्नो जीवनको एउटा गहन मन्त्रको रूपमा लिएको छु, जसले गर्दा म हर पल हर क्षण नृत्यसँगै हुन्छु।
किन गर्ने दिदी नृत्य गर्ने किन चाहिँ?
नृत्य एउटा शारीरिक, मानसिक, भावनात्मक विकासका लागि बच्चाहरूको लागि एकदमै राम्रो विषय विधा हो भने हामी जस्तो उमेर भइसकेका अथवा उमेर बढ्दै गरेकाहरूका लागि नृत्य भावनात्मक, के अरे अनुशासित, शारीरिक मानसिक विकास मात्रै होइन कि स्थिरता राख्नलाई र सकारात्मक सोचका लागि पनि नृत्य असाध्यै राम्रो विधा हो।
राम्रो शारीरिक रूपमा पनि होइन? हजुर त थिएटर पनि होइन, सानो पर्दा पनि ठुलो पर्दा पनि अलिक बढी चुनौती चाहिँ कुनमा लाग्छ दिदी हजुरलाई?
गर्छु। हजुर, चुनौती त थिएटरै हो।
थिएटरै हो, किन खास?
थिएटर कस्तो हुन्छ भनेदेखि एकचोटि तपाईँ एउटा क्यारेक्टरलाई बोकेर जब मञ्चमा जानुहुन्छ नि, त्यहाँ कट हुँदैन। त्यो क्यारेक्टरलाई द एन्डसम्म तपाईँले बोक्नै पर्छ, अन्तिम क्षणसम्म त्यो क्यारेक्टरलाई बोकेर हिँड्नुपर्छ।
Extreme Energy Drink.
अलिकता लाइटको सपोर्ट होला, साउन्डको सपोर्ट होला, होइन? तर 80% भन्दा बेसी तपाईँ नै हो के। गेटअपहरूले अलिकता फरक पार्ला, तर तपाईँ नै हो, त्यो क्यारेक्टर नै हो, व्यक्ति नै हो। त्यसैले गर्दाखेरि सबैभन्दा चुनौती चाहिँ थिएटरै हो। र थिएटरमा काम गरिसकेपछि तपाईँमा एउटा आत्मविश्वास बढ्छ, म जस्तोसुकै पनि क्यारेक्टरलाई गर्न सक्छु भन्ने एउटा आत्मविश्वास चाहिँ बढ्छ।
महत्त्वपूर्ण पनि थिएटर हो।
म थिएटर हो, त्यो त स्कुलिङ हो, होइन? अब स्क्रिनको कुरा गर्नुहुन्छ भने चाहे सानो स्क्रिन हो ठुलो स्क्रिन होस्, 50% हामी काम गर्छौँ भने 50% बेसी त टेक्निकल्ली हामीलाई सपोर्ट गरिरहेको हुन्छ क्या।
टेक्निकल सपोर्ट हुन्छ। भनेपछि अहिले थिएटर मिस गरिरहनु भएको छ यहाँले।
गर्छु म थिएटर मिस, तर थिएटरमा पनि लागि पनि रहेको हुन्छु।
अब तपाईँको नजरमा चाहिँ अहिले तपाईँको करियरको कुन पोइन्टमा हुनुहुन्छ दिदी?
कुनै पोइन्ट भन्ने नै हुँदैन। कला क्षेत्र भनेको यत्रो ठुलो समुद्र हो, यति ठुलो गहिराई छ यसको, त्यो गहिराईमा पुग्न पनि सकिँदैन, त्यसमा अन्जुलीमा भरेर ल्याउन पनि सकिँदैन, होइन?
सकिँदैन।
कोसिस गर्ने हो जति सक्दो त्यहाँबाट हामी सिक्ने। अब मैले अब जाने मलाई पुग्यो भन्ने ठाउँै छैन कि।
छैन।
म अब कुनै नयाँ प्रोजेक्ट गरेँ भने म फेरि नयाँ, यहाँ कोही पर्फेक्ट एकदम भन्ने हुँदैन। जब जब काम आउँछ तब तब नयाँ हो हामी त्यो कामको लागि। त्यसैले मेहनत त्यति नै गर्नुपर्छ, लागि त्यति नै रहनुपर्छ।
रहनुपर्छ।
र हाम्रो काम भनेकै यस्तो हो कि out of vision out of mind भन्छ कि। यदि तपाईँ काम गर्न छोड्नुभयो, यदि तपाईँले यसलाई बिर्सिँदै जानुभयो भने तपाईँलाई पनि कसैले सम्झिने ठेक्का लिएको हुँदैन।
सम्झिँदैन होइन। भनेपछि यो करियरको सुरुवातको चरणदेखि अहिलेसम्म आउँदाखेरि यो नेपाली सिनेमाको परिवर्तन भनौँ न, यो कला क्षेत्रको परिवर्तनलाई चाहिँ यहाँले नजिकबाट निहालिरहनु भएको छ, के सन्तुष्ट हुने बाटो छ कि छैन?
म अब सुरु सुरुको बेलामा जुन हाम्रा अग्रजहरूले गर्नुभयो उहाँहरूलाई नमन गर्छु, किनभने यदि त्यो अग्रजहरूले त्यो अप्ठ्यारो परिस्थितिमा त्यो किसिमको बाटो नबनाइदिनु भएको भए म पनि हिँड्ने थिइनँ। र म हिँड्दा हिँड्दै म सँगसँगै अरू सहकर्मी हिँड्दा हिँड्दै फेरि नयाँ पुस्ता आए, तिनीहरू पनि हिँड्न पाउने थिएन। ती नयाँ पुस्ताका पनि नयाँ पुस्ता आए। यो त कस्तो भने एउटा पुस्तादेखि अस्तो पुस्ता हुँदै आयो, तर यो नयाँ पुस्ताको लागि जति चुनौती थियो त्यो पुरानो पुस्ताले त्यो चुनौती अर्कै ढङ्गले पार गरेको थियो, होइन? अहिले चाहिँ एकदमै कम्पिटिसन छ। हेर्नुहोस्, तपाईँ एकछिनमै मिनेटमै संसारभर पुग्नुहुन्छ, 2 मिनटमै तपाईँ हराउनु पनि हुन्छ,
कम्पिटिसन, प्रतिस्पर्धा पनि छ, सजिलो पनि छ, प्रविधिले
सजिलो पनि छ। त्यो बेलामा तपाईँ साधना गरेर एकचोटि आउनुहुन्थ्यो, ब्रान्ड नै बन्थ्यो।
बन्थ्यो। अहिले आउन पनि सजिलो छ, छिट्टै हराउने पनि चान्स छ।
आउन पनि सजिलो छ, हराउन पनि सजिलो छ।
हजुर।
त्यतिखेर आइसकेपछि चाहिँ हराउने कमै हुन्थ्यो, किनभने त्यो गहराई मतलब कामको प्रवृत्ति नै त्यस्तो थियो। अनि त्यही भएर अहिले समाज जसरी परिवर्तन हुँदै आएको छ त्यसरी नै प्रत्येक क्षेत्र परिवर्तन हुँदै आइरहेछ। पढाइको क्षेत्रमा पनि विभिन्न फ्याकल्टीहरू छ, तपाईँले कति पाउनुहुन्छ।
छ,
पहिला पहिला त 3टा हुन्थ्यो, आर्ट्स पढ्छस् कि ल पढ्छस् कि कमर्स पढ्छस् कि, त्यति 4-5वटा हुन्थ्यो कि, त्यहाँभन्दा हुँदैन थियो।
ठिक छ। कमर्स पढ्ने कि साइन्स, त्यति नै हो।
अहिले त हामीलाई थाहै हुँदैन कि के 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 हुन्छ।
हो, के के छ, सही छ।
त्यस्तै हो चलचित्रमा पनि अब विभिन्न किसिमको प्रवृत्तिहरू भित्रिँदैछ, परिवर्तन समय सँगसँगै भइरहेको छ। जतिसुकै परिवर्तन भए पनि भावनात्मक रूपले लिने सोच र हेराइ र बुझाइ चाहिँ परिवर्तन हुँदैन।
सोच।
तपाईँलाई केही भएर मन दुख्यो भने आँखाबाट आँसु नै आउँछ कि, मुटु नै खुट्किन्छ कि, चाहे जतिसुकै परिवर्तन होस् त्यो परिवर्तन हुँदैन, होइन?
आउँछ, हुँदैन। हजुर,
तपाईँको सोच जहाँ पुगोस् तर तपाईँलाई कुनै विषयवस्तुले हान्छ भने दुख्छ नै।
भन्नुहोस्, दुख्छ नै। हजुर,
त्यही भएर यो परिवर्तन जतिसुकै परिवर्तन भए पनि यो केही कुराहरू परिवर्तन हुन सक्दैन र यो परिवर्तनलाई चाहिँ हामीले स्वीकार्न चाहिँ पर्छ।
हुँदैन।
अर्काको अस्तित्वलाई सम्मान चाहिँ दिनुपर्छ, चाहे पुरानोलाई पनि दिनुपर्छ, बिचकोलाई पनि दिनुपर्छ, आउँदै गरेकोलाई पनि दिन्छौँ। जब हामी एक अर्कालाई स्वीकार्न जान्दछौँ नि, अनि सहज हुन्छ, अनि हाम्रो विधा, हाम्रो क्षेत्र आफै सम्मानित हुन्छ।
अझै अगाडि बढ्छ। अहिलेसम्म अभिनय गरेको फिल्ममा यो फिल्म नगरेको भए हुन्थ्यो भन्ने कुनै त्यस्तो फिल्म छ दिदी?
यो कुरामा चाहिँ कस्तो छ भने म एकदमै चुजी नै छु। म एकछिन एक एउटै सिनको लागि किन नआउनु परोस्, जरुरी नभइकन हतपत म आउँदै आउँदिनँ, त्यो मलाई नछोइकन। कुनै कुनै फिल्महरू चाहिँ मैले मेरो साथीभाइहरूले बनाउँदै हुनुहुन्छ भनेर स्क्रिप्टै नपढिकन ओके मलाई सुहाउँछ होइन त भनेर गरेको छु। अदरवाइज मलाई आफूलाई मन नपरिकन त मैले कुनै पनि गरेको छुइनँ।
गर्नुहुन्छ।
कसैले अलिकता धेरै के अरे चर्चा परिचर्चा पायो होला, कसैले कम पायो होला, तर मेरो लागि प्रत्येक पात्र गहन छ।
सुरुका दिनदेखि नै हजुरको हेर्दाखेरि गहन चरित्र प्रधान भूमिकामै देखिनु भएको छ क्या, यो ग्ल्यामरतिर अलि गइएन कि भन्ने कुरो केही पछुतो छ दिदीलाई?
छैन छैन, मलाई पटक्कै छैन।
छैन।
ग्ल्यामर भनेको त आँखाको लागि हो। म आँखाको माध्यमबाट मन मस्तिष्कमा भएर हृदयमा राज गर्ने मान्छे हो। त्यसैले मलाई त्यस्तो किसिमको कुनै एक गरिनँ मैले। म त्यो ग्ल्यामर म हो सुरुको दिनहरूमा म नृत्य गर्ने मान्छे, मलाई नृत्यको माध्यमबाट विभिन्न किसिमले प्रस्तुत गर्ने कोसिस गर्नुभएको हो, तर मैले मानिनँ।
गर्नुभयो।
नृत्य मेरो साधना हो। मैले नृत्यलाई जुन किसिमले बुझ्छु नि त्यसलाई म सस्तो किसिमले आफूलाई प्रस्तुत गर्दिनँ भनेर मैले त्यो किसिमले गरिनँ पनि। र लामो हिँड्नका लागि, लामो बाँच्नका लागि गहन चिजलाई चाहिँ समाउनुपर्छ भन्ने कुरा चाहिँ मैले मेरा अग्रजहरूबाट सिकेको हो। मैले एकचोटि हामी परिवार भन्ने फिल्म सुटिङ भइरहेको थियो, अनि गौरी, म, भुवन दाई, हामी मदन दास दाई हुनुहुन्थ्यो, सुशीला दिदी हुनुहुन्थ्यो। हामी यसै गरेर बसिरहँदाखेरि भुवन दाईले अरूसँगै कुरा गर्नुभएको, मलाई अरू कुरा थाहा छैन, त्यो जस्टिस, त्यो मुटु कहाँ छ त्यो मलाई त्यति चाहेछ, मलाई लम्बाइको मतलब छैन, त्यो चलचित्रभित्रको मुटु कुन हो त्यो मलाई चाहिन्छ भनेर अर्को मान्छेलाई भनिरहनु भएको थियो कि भन्ने मतलब त्यो क्यारेक्टर महत्त्वपूर्ण हुन्छ भन्ने कुरा हो।
जस्तो अलिकति विवाहपछि चाहिँ अलिकति सक्रिय पनि अलिक कम हुनुभयो कि चलचित्र क्षेत्रमा?
होइन, गरिरहेको छु, मलाई मनपर्ने क्यारेक्टर।
किन त्यस्तो देखिएको फेरि?
तर हो, मेरो सबैसँग सबैलाई मेरो गुनासो छ, उहाँहरूले धेरैले मलाई गुनासो गर्नुहुन्छ मिथिला दिदी काम गर्नुहुन्न भने। काम नगर्ने होइन, म काम गर्छु। पहिला पनि म वर्षमा दुईवटा तिनवटै गर्थेँ, धेरै त गर्दिनँ थिएँ। तिनवटा म्याक्सिमम् गऱ्यो भने तिनवटा हुन्थ्यो, चारवटा हुन्थ्यो, किनभने म रङ्गमञ्चमा पनि लागिरहेको हुन्थेँ, कोरियोग्राफी पनि गरिरहेको हुन्थेँ, टिचिङ पनि गरिरहेको हुन्थेँ, म विभिन्न क्षेत्रमा काम गरिरहेको भएर म फिल्म गर्ने त मेरो दुईवटा तिनवटा नै हो। अहिले थुप्रै बन्छन् अनि मेरो दुईवटा तिनवटा त गनाइमै पर्दैन, त्यो पनि हो। र म बाहिर जाँदिनँ विशेष गरेर, म लामो समयको लागि पहिला जति गइयो 40 दिन, 45 दिन, 60 दिन बसेर काम गऱ्यो, अहिले म बाहिर कम जान्छु। अनि त्यसले गर्दाखेरि पनि मेरो सहकर्मी भाइ बहिनीहरूलाई गुनासो छ मिथिला दिदी बाहिर जानुहुन्न भनेर, त्यसका लागि माफी माग्छु। काम त जहाँ गर्दा पनि हुन्छ।
यो पछिल्लो समय बनेको फिल्मको मेकिङ परिवर्तन होइन, कथा सिलेक्सन यी कुरालाई लिएर हजुर सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
म सन्तुष्ट हुनु नहुनु महत्त्वपूर्ण हुँदैन, हामीले बनेको कुराहरू दर्शक सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरामा हुन्छ।
भए पनि यति लामो
र दर्शक सामु आएका जति पनि चलचित्र छन्, यो चलचित्र क्या चल्नुपर्छ भनेर भनिन्छ, चल्दैन। र यो चलचित्र ठिकै होला भन्छ, त्यो चल्छ। त्यो के हुन्छ भने यो हामीले फिल्म बनाउँछौँ, मेकरले फिल्म बनाउँछ, निर्देशकले त्यसलाई टेक्निकल्ली र आफ्नो सोचले निर्देशन गर्नुहुन्छ, कलाकारहरूले पात्रलाई अभिव्यक्ति गर्छ, उनीहरूले खेल्छ। यो तिनवटा तहबाट आइसकेर जस्टिस कहाँ हुन्छ त? दर्शक कहाँ हुन्छ। दर्शकसँग पुर्याउने माध्यम चाहिँ मिडिया हुन्छ, होइन?
मिडिया हुन्छ।
मिडियाले दर्शकसँग नजिक पुर्याउनको लागि पुलको काम गरेर आउँछ कि। अब त्यो सबै तालमेल मिल्यो भने चलचित्र पनि उठिहाल्छ, होइन भने कति चलचित्रहरू त्यो चल्नै पर्थ्यो भन्ने चलचित्रहरू पनि चलाएको छैन र युट्युबमा गएर राम्रो चलाएको छ। विभिन्न माध्यम छ नि त अहिले त, होइन? भ्युवर्सहरू कति धेरै भएको छ, अनि दर्शकहरूलाई पनि भोलि युट्युबमा आइहाल्छ, युट्युबमा हेर्छु भन्ने बानी भएको छ।
त्यही भएर हलसँग अलिक कम गएको कारण पनि
अनि हलसँग त्यो अहिले त्यस्तो चाहिँ छ रहेछ, मैले गुरुआमा चल्न पाएको छैन, युट्युबमा कहिले आउँछ, हामी त्यहाँ युट्युबमा हेर्ने भन्ने दर्शकहरू पनि हुनुहुन्छ। मैले चाहिँ हुँदैन, हलमै आएर हेर्नुपर्छ भनेर जिस्काइ पनि दिएको थिएँ, कहाँ हुन्छ त्यो, हलमै हेर्नुपर्छ भनेर।
हो।
अहिले युट्युबमा आएपछि हेर्छु भनेर पर्खिने दर्शकहरू धेरै हुनुहुन्छ।
अहिले त सिनेमाबाटै बाँच्न सक्ने अवस्था पनि त बनेको छ नि।
मेरो एनालाइज अलिक फरक छ।
चलचित्र क्षेत्रलाई आजको दिनसम्म पनि भावनात्मक हिसाबले लिने व्यक्तित्वहरूले बचाइरहेको छ। फाइनेन्सियली इन्डिपेन्डेन्ट भएर चलचित्रमै काम गरेर चलचित्रै बनाएर बाँच्नेहरू 100मा 25% होलान्, 75% त ढलपल ढलपल जीवन जिन्दगी हुँदाहुँदै पनि यो क्षेत्रलाई बचाइराख्ने व्यक्तित्वहरू हुनुहुन्छ र ती 75% व्यक्तित्वहरूलाई हामीले सल्युट गर्नुपर्छ, नत्र नेपाली चलचित्र क्षेत्र अगाडि बढ्न सक्दैन थियो, अहिले पनि सक्दैन थियो, अहिले पनि चल्न सक्दैन थियो।
अहिलेको अवस्थामा नै आउन सक्ने थिएन, सक्दैन थियो। महिलाको अवस्था चाहिँ कस्तो छ दिदी चलचित्र क्षेत्रमा? महिलाका कथाहरू कतिको प्रचुरता छ?
It's depend on महिला, महिलाहरूमै डिपेन्ड गर्छ। अब अहिले हेर्नुहुन्छ भने निर्देशकहरू पनि महिला छन्, कोरियोग्राफरहरू पनि महिला छन्, निर्माता पनि महिला छन्। महिलाहरूको उपस्थिति, महिलाहरूको काम गराइ त त्यो जमानादेखि यदुकुमारी दिदीले स्क्रिप्ट पढ्न जानुहुन्न थियो अरे, तर उहाँलाई भनेको भरमा, उहाँले सुनेको भरमा डायलग बोल्नुहुन्थ्यो अरे, मैले पनि सुनेको होइन। त्यस्तो महिलादेखि लिएर अहिले आफै स्क्रिप्ट लेखेर फिल्म बनाउन सक्ने महिलाहरू पनि हाम्रै इन्डस्ट्रीमा छ, राम्रो छ। तर आफूलाई कसरी लाने, कसरी ह्यान्डल गर्ने त्यो आफैमा भर पर्छ।
तपाईँलाई कहिले फिल्म निर्देशन गरौँ भन्ने लागेन दिदी?
निर्देशन त म गर्छु, तर स्क्रिनमा गर्दिनँ, रङ्गमञ्चमा गर्छु, यताउता गरिरहिराखेको हो।
रङ्गमञ्चमा गर्नुहुन्छ, त्यो गरिरहनु भएको छ त्यता त
तर कस्तो भने सबै काम सबैले गर्नुपर्छ भन्ने छैन।
छैन।
हामी कहिलेकाहीँ के सोच्छौँ नि, यो पनि गर्नुपर्छ त्यो पनि गर्नु छैन। रङ्गमञ्चको लागि म जे पनि गर्न सक्छु, स्क्रिप्ट पनि लेख्छु, निर्देशन पनि गर्छु होइन, आफू खेल्छु पनि। तर स्क्रिनको लागि भनेर मैले त्यो किसिमको गहन सोच चाहिँ लिएको छुइनँ। म चाहिँ स्क्रिनको लागि चाहिँ कलाकार भएर बाँच्न पाउनुपर्छ। कलाकार भएर स्क्रिनमा आउँदाखेरि मलाई जुन आत्मसन्तुष्टि हुन्छ नि एउटा पात्रमा बाँच्न पाउँदा, त्यही नै आनन्द लाग्छ। त्यही भएर मैले स्क्रिनमा भोलिको दिन भन्न सकिँदैन, अब भोलि मेरो माइन्ड चेन्ज भएर मैले के गरेँ भने थाहा छैन। अदरवाइज अहिलेको क्षणसम्म चाहिँ म एकदम निर्देशकको भूमिका निर्वाह गर्छु, फिल्म बनाउँछु भन्ने त्यस्तो सोचहरू चाहिँ छैन। म फिल्म चाहिँ खेल्छु,
पर्दामा, नाटकमा हजुरलाई हामीले धेरै थरीकेबाट चिन्छौँ भनौँ न होइन, अब पर्दा बाहिर चाहिँ कसरी चिन्ने हजुरलाई?
यस्तै हुँ म। अहिले म पात्र होइन, अहिले चाहिँ म मिथिला शर्मा हो,
हजुर, यस्तै चिन्नु पऱ्यो हजुरलाई हामीले।
म यस्तै छु।
तपाईँको यो उमेरमा ऊर्जाको राज चाहिँ के हो दिदी, यो कला क्षेत्रपट्टि लगातार लाग्नुको?
कला क्षेत्रले दिएको हो यो मलाई, मेरो दर्शकले दिएको हो, मेरो सहकर्मीहरूले दिएको हो। र कला क्षेत्रले, यो त साधना हो नि, यो त एकदमै स्पिरिचुअल हो नि। तपाईँले त्यो कला क्षेत्रमा तपाईँ डुबिसकेपछि तपाईँ कति हिँड्छु कति हिँड्दिनँ भन्ने नै हुँदैन कि। र यसको ऊर्जा पाउने भनेकै मैले मेरो विधा नृत्यबाट नै हो, अभिनयबाट नै हो, र दर्शकबाट पाउने आशीर्वाद र माया नै हो, शुभेच्छा हो। म आशीर्वाद, शुभेच्छा, मायामा एकदम विश्वास गर्ने मान्छे हुँ। त्यसैले म निर्धक्क छु कि मेरो दर्शकहरूले मलाई हेर्नबाट थाक्नुहुन्न, मलाई हेरिदिनुहुन्छ, मलाई अगाडि बढ्ने साहस, ऊर्जा दिनुहुन्छ भन्ने कुरामा।
थाक्नु। यो अभिनय क्षेत्र अथवा कलाकारिता नरोज्या भए चाहिँ केमा हुनु सम्भावना हुन्थ्यो होला दिदीको
कसरी सोच्ने मौकै पाइनँ मैले, किनभने म झन्डै 10 वर्षको थिएँ त्यतिखेर मैले नृत्य सुरु गरेँ पञ्चकन्याको हिसाबले होइन।
त्यति बेलाको सपनाहरू सानामा?
त्यतिखेर मलाई नृत्यले नै बचायो, नृत्यले नै सिकायो, नृत्यले नै पढायो होइन, अगाडि बढायो र जानी नजानी यो मेरो जीवन बनिसक्यो रहेछ के। त्यो बाहेक त मैले केही सोच्दै सोचिनँ। मैले जीवनमा सबैभन्दा धेरै गरेको भनेको नाचेकै हो कि नचाएकै हो, त्यही भएर अरू कुरै सोचिनँ, यो गर्थेँ होला भन्ने सोचिनँ। म एकचोटि बाल दिवस मनाउन रसा जाने बेलामा चाहिँ त्यतिखेर त्यहाँ अब के अरे नर्सिङ ट्रेनिङको लागि बस्ने हो भनेर कुरा आएको थियो। त्यो मलाई त्यो आकर्षण नै गरेन त्यो चिजले।
गरेन ए
अरू मेरो ठाउँमा अरू कोही भए त्यतिखेर कम्पिटिसन थियो, मैले जितेको पनि थिएँ होइन, मेडल सेडल पनि पाएको थिएँ। अनि त्यो अफर पनि आएको हो, भर्खर एसएलसी सकेको थियो। अनि तर मलाई त्यसले आकर्षण नै गरेन क्या, भने मतलब म त्यो डुबिसकेको थिएँ त्यतिखेर।
त्यतिखेर। अब यो गर्न पाए हुन्थ्यो भनेर अथवा गर्न नपाएको भूमिका पनि छ दिदी त्यस्तो?
संसारमा यति धेरै पात्रहरू छन्, थुप्रै छन् भूमिकाहरू,
तत्कालीनै गर्न मन लागेको
एकदम लोभी हुन्छ क्या कलाकारहरू, त्यो पनि गर्नु मन लाग्छ, त्यो पनि गर्नु मन लाग्छ, त्यो पनि गर्नु मन लाग्छ। सकभर नारी पात्रहरू समाजमा देखिने जुनसुकै नारी पात्रहरूलाई पनि जीवन्तसितले एकछिन भए पनि स्क्रिनमा अथवा मञ्चमा त्यसलाई जीवन्त पार्न पायो भने मलाई आत्मसन्तुष्टि हुन्छ। पहिले कल्पना गरेर यो गर्छु त्यो गर्छु भन्नुभन्दा पनि पाएको कुरालाई 100% प्रस्तुत गर्न पाऊँ र नृत्यमा जीवनको अन्तिम क्षणसम्म पनि मेरा हात खुट्टाहरूले साथ दिउन्, मेरा भावनाहरूले साथ दिउन्, कुनै न कुनै मुद्रामा आफूलाई प्रस्तुत गरिराखौँ भन्ने चाहिँ लाग्छ।
लाग्छ। अब रिलिजको तयारीमा रहेको सिनेमातिरै फर्क्यौँ भने दिदी, किन हेर्नुपर्छ दर्शकले गुरुआमा?
हजुर। आदरणीय दर्शकवृन्द, चलचित्र बनाउने भनेको विभिन्न विषयमा बनाइन्छ र गुरुआमा एउटा प्रत्येक नेपालीहरूको लागि एउटा यस्तो विषयवस्तु हो कि जसले चाहिँ प्रत्येक घरमा एउटा विद्यार्थी हुन्छ, अभिभावक हुन्छ, शिक्षक नभए पनि शिक्षक कहाँ पुर्याउने अभिभावक नै हुनुहुन्छ। त्यसले गर्दाखेरि सबै चिज दिँदा दिँदै पनि के कुरामा हामी चुक्छौँ त भन्ने कुराहरूलाई पनि गुरुआमाले प्रस्तुत गर्ने कोसिस गरेको छ। म दर्शकहरूलाई एक कारणले हेर्नुपर्छ भन्दा पनि नेपाली चलचित्र, नेपाली कथावस्तु, नेपाली विषयवस्तुका कुराहरू र नेपाली समाजमा के भइरहेका छन् र के गर्नु पर्ला भन्ने कुरा हाम्रो कलाकारिताको माध्यमबाट हामीले देखाउँछौँ। चलचित्र होस् या नाटक होस्, जुनसुकै विधाबाट भए पनि हामी प्रस्तुत गर्छौँ र त्यो हेरिदिने र त्यो कसका लागि बनाउँछौँ भने हामी हजुरहरूकै लागि बनाउँछौँ। र हामीले बनाएको चलचित्र हाम्रो दर्शकले हेरिदिनु भएन भने चलचित्र किन बनाउने?
किन बनाउनु?
त्यसैले यही कारणले भन्दा पनि हामी त एउटा नङ र मासु जस्तो हो, दर्शक र कलाकार, चलचित्रकर्मी सबैजना, उहाँहरूको साथ बिना त हाम्रो अस्तित्वै छैन।
कलाकार छैन,
त्यसैले हाम्रो अस्तित्व स्वीकार्न पनि उहाँहरूले हेरिदिनुपर्छ।
उहाँले हेरिदिनुपर्छ होइन। अब यो गुरुआमाको प्रदर्शनपछि जसरी आमाको छाप, आमाको प्रदर्शनपछि हजुरले प्रतिक्रिया पाउनु भएको छ नि, यो गुरुआमा साँच्चै नै गुरुआमा बन्न सफल हुने खालको प्रतिक्रिया पाउला कि नपाउला?
त्यो भविष्यवाणी त म गर्न सक्दिनँ, आशा अपेक्षा चाहिँ राखेको छु।
अपेक्षा
गुरु आमाको लेभलमा नपुग्ला, आमा भनेको त आमै हो, तर आमा पछिको गुरु आमै हो।
माइलस्टोन एउटा हुन्छ।
हुन्छ, हो मलाई लागिरहेछ।
दिदी धन्यवाद, तपाईँले रातो पार्टीलाई धेरै धेरै समय दिनुभयो।
Thank you. रातो पार्टीको सम्पूर्ण प्राविधिकहरू, रातो पार्टीको परिवार र भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले धेरै पछि कुरा गर्दैछु मेरो दर्शकहरूको माझमा। चलचित्र गुरुआमा लिएर म यहाँहरूको माझमा पटक पटक आउँछु अब, किनभने मलाई यहाँहरूकै साथ चाहिन्छ। यहाँहरूले मेरो चलचित्र मात्रै होइन, हाम्रो नेपालीको चलचित्र यहाँहरूले हेर्दैन नै नेपाली चलचित्र क्षेत्र अगाडि बढ्ने हो। त्यसैले हाम्रो कोसिसलाई होस्टेमा हैँसे गरिदिनुहोस्, विनम्र अनुरोध गर्दै म बिदा लिन्छु।
हस्, धन्यवाद दिदी, हजुरले हामीलाई समय दिनुभयो।
Thank you भाइ।
Extreme Energy Drink.